गर्दैमा सबै कुरो बुझेर नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। म एउटा एउटा गरेर चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। खास गरेर सुरुमा हाम्रो एबी न्युजको सरले चाहिँ उठाउनु भएको छ। अब थोक बजारको कुरा त त्यहाँबाट आइसक्यो, ल्याबको कुरा म के गर्न चाहन्छु है। अब यो ल्याब भनेको कस्तो भनेपछि नेपालमै नौलो एकदमै, खास गरेर दक्षिण एसियामै यो एकदमै नौलो ल्याब हामीले भित्राएका हौँ। विषादीको चेक जाँच गर्नको लागि कुनै पनि बालीमा विषादी कति मात्रामा छ भन्ने कुरा जान्नको लागि ल्याबमा परीक्षण गर्दा त्यो 7 देखि 10 दिनसम्म लाग्छ। तर हामीले यो प्रविधि जुन भित्राएका छौँ यो हामीले आधा घन्टामा यसको रिजल्ट दिन्छौँ, हाफ आवर ओन्ली। त्यसैले यो अत्यन्त अत्यन्त प्रख्यात छ। म यहाँ निवेदन गर्न चाहन्छु, यहाँ दुई तिनवटा कुरा सरहरूले त्यही कुराहरू उठाउनुपर्छ, खनाल सरले पनि त्यही कुरा उठाउनुपर्छ, गैरीजीले पनि त्यही कुरा उठाउनु भएको छ। म यसमा चाहिँ अलिकति स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई। यो जुन द्रुत विषादी विश्लेषण इकाइ भनेर हामीले राखेका छौँ यहाँनिर है, यसको कुनै अफिस पनि छैन, हामीले एउटा इकाइको रूपमा राखेका छौँ। बुटोलमा भएको यो कतिजना सरहरूले अहिले गएर हेर्नु भएको छ मलाई थाहा छैन, म पनि भर्खर त्यहीँबाट यहाँ आउँदैछु, त्यो निरीक्षण गरेर आउँदैछु है। यो मेरै पहलमा चाहिँ मैले स्थापना गरेको यो 7वटा ठाउँमा नेपालमा भएको 7वटा विषादीका लेबोरेटरी मध्ये सबैभन्दा उत्कृष्ट लेबोरेटरी बुटोलमा छ। यदि यहाँहरूले हेर्नु भएको छ भने प्लिज म अनुरोध गर्छु, भोलि बिहान 7 बजे उहाँले खोल्नुहुन्छ, 7 बजे गएर एकचोटि यसलाई अवलोकन गरौँ। यतिको राम्रो लेबोरेटरी नेपालमा चाहिँ धेरै कमै छ, ठुला ठुला हस्पिटलमा होला, त्यतिकै बाहेक अन्त केही पनि छैन। र यो हामीले कसरी चेक जाँच गर्छौँ भने म यहाँहरूको चाहिँ जुन जिज्ञासालाई म चाहिँ यहाँनिर एड्रेस गर्न चाहन्छु। पहिलो पटक हामीले अर्ग्यानिक मेलामा अर्ग्यानिक हो कि होइन भनेर जाँच्नको लागि पहिलो पटक यो कार्यक्रम हामीले ल्याउँदैछौँ, विषादीको पनि चेक जाँच गर्ने भनेर। योभन्दा पहिला यहाँ थिएन, यो टेक्नोलोजी नै थिएन नेपालमा, कहिले गरिएको पनि थिएन, यो पहिलो पटक हुँदैछ। हामीले आधा घन्टामा चाहिँ यसको रिजल्ट दिन्छौँ। मैले एउटा अब उदाहरण दिन्छु बुटोलको। बुटोलमा प्रत्येक दिन छुट्टीको दिन बाहेक जुन चेक जाँच हुँदैछ, के गर्ने गरिन्छ भने हाम्रो एउटा प्रोटोकल हामीले बनाएका छौँ। कार्यविधि हाम्रो मन्त्री स्तरीय स्वीकृत छ। त्यो कार्यविधिमा हामीले के उल्लेख गरेका छौँ भने कोलिन स्टेराइज इन्जाइम भन्ने जुन मान्छेको चाहिँ रगतमा हुन्छ, त्यो इन्जाइमको हामीले प्रतिशत हेर्छौँ। त्यसबाट त्यसको चाहिँ के प्रोटोकल छ भने संसारको प्रोटोकलबाट ल्याएर हामीले बनाएका छौँ। 35% यदि त्यो इन्जाइम देखियो, इनिबिसन रेट भन्छ त्यसलाई, औरत रेट, त्यो देखियो भने त्यस्ता वस्तुहरू मानिसले खाँदाखेरि उसको शरीरलाई कुनै पनि असर पार्दैन। प्रोटोकल 35% देखि 45% को बिचमा यदि त्यहाँ देखायो भने त्यो हामीले लेख्ने होइन, त्यहाँ अटोमेटिक मेसिनले देखाउँछ, डिजिटल प्रणाली छ। यहाँहरूले कुन दिनमा यो स्थापना भएदेखि, उहाँले अघि भन्नुभयो 1 वर्षदेखि बन्द छ भनेर, मलाई यो लाग्दैन। हाम्रो त्यहाँ कम्प्युटर छ, कम्प्युटरमा प्रत्येक दिनको रेकर्ड छ, त्यहाँ हामीले कोही पनि गएर हेर्न सक्नुहुन्छ। उहाँले देखाउनुहुन्छ, त्यहाँ त्यसको प्रमुख यहाँ आउनु भएको छ ल्याबको है, खत्रीजी पनि यहाँ बस्नु भएको छ। उहाँले कोही पनि पत्रकारजीहरू गयो भने कम्प्युटर खोलेर देखाउनुहुन्छ कहिले कहिले कतिवटा केस भयो, त्यसको रिजल्ट कति आयो भनेर सम्पूर्ण कुरो कम्प्युटरमा प्रत्येक दिन हाम्रो चाहिँ त्यहाँ हामीले दर्ज गर्छौँ है। प्रत्येक दिनको चाहिँ त्यहाँनिर कम्प्युटरमा चाहिँ हामीले राखेका हुन्छौँ। त्यो हामीले आफ्नो मनले लेख्ने होइन कि डिजिटल प्रणालीबाट आएका कुरालाई त्यहाँनिर अटोमेटिक राखिन्छ। 35 देखि 45% आयो भने त्यसलाई हामीले चाहिँ बिक्री गर्नलाई रोक्छौँ। त्यो रोक्ने चाहिँ कार्यविधिमा के छ भनेपछि स्थानीय प्रशासनले चाहिँ रोकिदिनुपर्छ भन्ने कार्यविधिमा छ। हामीले प्रहरीलाई पनि बोलाउने गरेका छौँ, प्रहरीले आएर त्यसलाई रोक्नुहुन्छ, बिक्री वितरण गर्न दिनुहुन्न। र 45% भन्दा बढी देखियो भने तत्काल त्यसलाई सिज गर्ने र त्यसलाई डम्प गर्ने र डम्प गर्ने स्थान दिने काम चाहिँ नगरपालिकाको, उपनगरपालिकाको, त्यो कार्यविधिमै उल्लेख छ। यो सबैको सहयोगबाट हुने हो। एउटा त्यो बिचरा लेबको हाकिमले मात्रै एक्लै गर्न सक्दैन केही पनि, स्थानीय प्रशासनको पनि सहयोग चाहिन्छ र यहाँको उपनगरपालिकाको पनि सहयोग चाहिन्छ। यो सहयोग भएपछि मात्र सञ्चालन हुन्छ। र यहाँले जुन भन्नुभयो अघि नै कि मान्छेले लिएर आएर किनेर खाइसकेपछि चेक जाँच हुन्छ, त्यो हुँदैन। हामी कहाँ यो लेबोरेटरीको काम के भनेपछि सुरुमै हामीले चाहिँ चेक जाँच गर्ने जहाँबाट स्याम्पल लिन्छौँ त्यो स्याम्पललाई आधा घन्टासम्म हामीले बिक्री वितरण गर्न दिँदैनौँ, त्यसलाई रोक लगाइन्छ र आधा घन्टामा हामीले त्यसको चाहिँ रिजल्ट निकाल्छौँ। त्यो ठिक छ भने उहाँलाई चाहिँ बेच्नुहोस्, तपाईँको ठिक छ भन्छौँ। यो हाम्रो चाहिँ प्रोसेस प्रोटोकल।
र प्राङ्गारिक मेलामा पनि उहाँले चाहिँ हामीले भनिसकेका छौँ, बिहानै उहाँ चाहिँ 6 बजे 5 बजे गएर त्यहाँबाट सेम्पल ल्याउनुहुन्छ, 8 बजेसम्ममा उहाँले सेम्पलको रिजल्ट सबै लिएर त्यहाँ जानुहुन्छ। यही कहीँ कतै त्रुटि देखियो, कहीँ कतै देखियो भने त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँनिर त्यसलाई चाहिँ हामीले रोक्छौँ, त्यहाँ बिक्री वितरण गर्न दिँदैनौँ। त्यो हाम्रो प्रोटोकल हो, म निवेदन गर्न चाहेँ। त्यसै गरेर परियारजीले उठाउनु भएको छ, रासायनिक मल तपाईँहरूले हाल्न लगाउनुहुन्छ, विषादी हाल्न लगाउनुहुन्छ, एकतिर अर्कोतिर चाहिँ प्राङ्गारिक खेतीको कुरा गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। अत्यन्त राम्रो कुरा छ यो। म परियारजीलाई के अनुरोध गर्न चाहन्छु भने हामीले फुड सेक्युरिटी पनि नेपालमा हेर्नुपर्ने हुन्छ। नेपालभरि नै अर्ग्यानिक खेती गरेर हामीलाई साध्य पनि छैन, हामी गर्न पनि सक्दैनौँ, भोलि भोकमरी हुन्छ यहाँनिर। सम्बन्धित केही क्षेत्रहरूमा हाम्रो अर्ग्यानिक खेती भइरहेको छ, त्यसलाई हामीले चाहिँ अगाडि लानुपर्छ, प्रवर्धन गर्नु जरुरी छ, प्रवर्धन गर्नु पनि पर्छ। तर रासायनिक विषादी र रासायनिक मल भनेको कृषिकर्मीको लागि एउटा तत्त्व हो। जसरी बिउ चाहिन्छ कृषि गर्नको लागि, खेती चाहिन्छ, जमिन चाहिन्छ, पानी चाहिन्छ, त्यसै गरेर विषादी पनि चाहिन्छ र मल पनि चाहिन्छ रासायनिक, है। त्यसैले यो पनि जरुरी छ। र प्राङ्गारिक खेती भनेको कुरा छुट्टै क्षेत्रमा, छुट्टै ठाउँमा, तोकिएको ठाउँमा हामीले गर्ने हो, त्यसलाई हामीले बढाएर लान हाम्रो जरुरी पनि छ हाम्रो स्वास्थ्यको लागि। र फुड सेक्युरिटीको लागि हामीले चाहिँ विषादी पनि हाल्न जरुरी छ। तर विषादी हाल्ने जरुरी छ भन्दैमा जस्तो पाए त्यस्तै विषादी, रजिस्टर नगरिएका विषादी, घातक विषादी र हामीले प्राविधिकले भनेका डोजभन्दा बढी विषादी र जहिले पाए तहिले हालेर जहिले पाए तहिले लिएर आएर चाहिँ त्यसको वेटिङ पिरियड पनि नपुर्याइकन नपर्खिकन ल्याएर यो बिक्री गर्ने गरी होइन। विषादी पनि हाल्ने हाम्रो प्रोटोकलभित्र हाल्नुपर्छ, भने जसको अनुसार हाल्नुपर्छ र हालिसकेपछि भनेको दिनमा मात्र टिपेर ल्याउनु सक्यो भने मात्र हाम्रो चाहिँ स्वास्थ्यलाई चाहिँ त्यसले बिगार गर्दैन भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खनालजीको पनि मैले कुरा यहाँ भनिसकेँ। त्यसै कार्कीजीले हामीले उठाउनु भएको छ, उद्योग दर्ताको कुरा उठाउनु भएको छ, अत्यन्त राम्रो कुरा उठाउनु भएको छ उहाँले। अब यो झन्झटबाट हामी मुक्त छौँ। अब हामीले स्थानीय निकायलाई सम्पूर्ण अधिकार दिएका छौँ। पालिका छ, नगरपालिका छ, उपमहानगरपालिका छ, महानगरपालिका छ, उहाँलाई सम्पूर्ण यी सबै अधिकारहरू नियम बनाउने, कानुन बनाउने, नीति बनाउने सम्पूर्ण अधिकार दिएको हुनाले अब आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो पालिकाले आफ्नो आफ्नो किसिमको नियम कानुन बनाउँछ, त्यही उद्योग खुल्छ, त्यही उद्योग दर्ता हुन्छ, सबै कुरो त्यहाँ हुन्छ। यो समस्याबाट हामी मुक्त हुन्छौँ। त्यसैको लागि चाहिँ नेपालमा अहिले नयाँ संविधान आएको जस्तो मलाई लाग्छ, जुन तपाईँले उठाउनु भयो, त्यसैबाट त्यही हाम्रो चाहिँ सल्भ हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरेर गैरीजीको मैले त्यहीँ भनिसकेँ र अधिकारीजीले उठाउनु भएको छ, खास गरेर मैले त्यसको पनि केही कुरा गरिसकेँ। स्टल कस्ता हुनुपर्छ भन्ने कुरा आएको छ है, र प्रविधिको कुरा आएको छ। पक्का पनि हामीले नयाँ प्रविधिहरूको त्यहाँ अवलोकन गर्न पाउँछ। केही प्रवर्धन गर्ने व्यवसायीहरूले चाहिँ अर्ग्यानिक फार्मिङ गर्ने या फार्मिङ गर्ने नयाँ नयाँ प्रविधिहरूको पनि त्यहाँनिर स्टलहरू हुनेछ र त्यसको लागि चाहिँ हामीले आधुनिक खेती प्रणाली कसरी गर्न सकिन्छ भन्ने कुरा मैले अघि भनिसकेँ। हाम्रो एउटा स्टल पनि हुनेछ, इन्फर्मेसन सेन्टर पनि हामीले राख्नेछौँ। त्यो इन्फर्मेसन सेन्टरबाट हामीले आधुनिक कृषि प्रणाली सञ्चालन गर्नलाई के गर्नुपर्नेछ र कहाँ त्यसका उपलब्धहरू त्यहाँ साधनहरू उपलब्ध हुनेछ भन्ने कुरो पनि जानकारी गराइनेछ। त्यसै गरेर हामीले अधिकतम प्रयास गर्ने कोसिस गरेका छौँ यो मेलाबाट चाहिँ बढीभन्दा बढी उद्देश्य हाम्रो हासिल होस् भनेर। यसमा उद्योग वाणिज्य सङ्घ बुटोलको पूर्ण रूपमा चाहिँ सहयोग चाहिँ यसमा भएको छ र उद्योग वाणिज्य सङ्घ बुटोल यदि भएन यसमा र उहाँले गर्नु भएन भने यो मेला सञ्चालन पनि हुने छैन र उहाँकै सहयोगबाट हामी चाहिँ होसेर यहाँ आएका छौँ। उहाँले चाहिँ हामी गर्छौँ, हामी तयार छौँ, हामी गर्न सक्छौँ नभन्नु भएको हामी यहाँ आउन सक्ने वाला स्थितिमा थिएनौँ। हामी आफ्नो बलले यहाँ आएका होइनौँ, हामी उद्योग वाणिज्य सङ्घ बुटोलको बलबाट हामी यहाँ आएका हौँ र यो मेला हामीले सञ्चालन गरिरहेका छौँ। मेरो अनुरोध छ सम्पूर्ण चाहिँ हाम्रा पत्रकार बन्धुहरूलाई, हाम्रो यो गाउँठाउँमा आफ्नै ठाउँ हो यो, यहाँ चाहिँ हाम्रो भएको मेलालाई हामीले चाहिँ यसलाई चाहिँ प्रोत्साहन गरौँ, यसलाई चाहिँ हामीले चाहिँ सफल बनाऊँ र यस मेलाबाट केही न केही कृषक दाजुभाइ दिदीबहिनीहरू उद्यमीहरूले चाहिँ केही फाइदा उठाउँ भन्ने अनुरोध गर्दै र यहाँले प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने मैले विश्वास गर्दै मैले चाहिँ यहाँले भनेको जिज्ञासा यही अनुरोध। धन्यवाद, नमस्ते।
हजुर, मेरो एउटा सानो क्वेसन, तपाईँले जुन रजिस्टर नगरिएको विषादी प्रयोग गर्नुहुन्न भन्नुभएको छ होइन, हामीसँग दर्ता गरिएको तथा रजिस्टर गरिएको विषादीहरू कति छ?
म यहाँलाई भन्छु, हामीसँग चाहिँ विषादीको कमन नेमको कुरा गर्दाखेरि 125वटा विषादी हामीले चाहिँ कमन नेमको चाहिँ दर्ता गरेका छौँ। ट्रेड नेमको कुरा गर्दाखेरि 2556वटा ट्रेड नेमका विषादी हामीले दर्ता गरेका छौँ। त्यो बाहेकका विषादी चाहिँ हामीले बिक्री वितरण गर्न दिँदैनौँ। हामीसँग विषादी ऐन छ 2048, विषादी नियमावली हामीसँग 2050 छ। त्यस अन्तर्गत चाहिँ त्यो दर्ता नभएका विषादी बाहेक अरू कसैले त्यस्ता विषादी बिक्री वितरण गर्छ भने त्यसलाई चाहिँ सजायको चाहिँ व्यवस्था त्यो ऐनमा रहेको छ। हामीले 16वटा विषादी ब्यान गरेका छौँ। केही छ सर अर्को? हवस्, धन्यवाद।
प्रचार प्रसार गरिदिनु होला, यहाँहरूकै गाउँठाउँमा छ यो है, हामी त टाढाबाट आएका छौँ। ल धन्यवाद।
यो सरहरूको एउटा जिज्ञासामा रासायनिक मलको प्रचार एकातिर र एउटा प्राङ्गारिकको भन्ने कुरामा जे हिसाबले जुन भन्यो त्यसमा अलिकति मैले थपेँ। रासायनिक मलको विशेष त हामीले प्रयोग बढी चाहिँ खाद्यान्न बालीमा गर्छौँ होइन। खाद्यान्न बालीलाई हामीले जोड दिनलाई रासायनिक मलको कुराहरू गर्छौँ, विषादीलाई। प्राङ्गारिक विशेष त जोड के छ भने हामीले काँचै खानेकुराहरू र सिधै टच हुने कुराहरू तरकारीमा जोड दिइरहेको छौँ, त्यति फरक।
अब यो आजको पत्रकार भेटघाट कार्यक्रमलाई म चाहिँ धन्यवादको सम्बोधन गर्दै यो कार्यक्रमलाई अन्त गरिदिनु हुन र यो पत्रकार सम्मेलनलाई पनि क्लोज गरिदिनु हुन म क्षेत्रीय कृषि विद्युतजीलाई अनुरोध गर्छु।
सर्वप्रथम मैले अलिकति सम्बोधनमा चेन्ज गर्ने कोसिस गरिरहेको छु। मैले पहिला मेरो आफ्नो माटोलाई, मेरो भूमिलाई सम्झिन्छु र भूमिसँग सम्बन्ध कृषकहरूलाई मैले सम्मान गर्दै मैले आफ्नो कुराहरू यहाँसँग राख्ने चाहेँ। विशेष त यो प्राङ्गारिक मेलामा हाम्रो सङ्घीय संरचना जस्तै केन्द्र लेभलमा एउटा हाम्रो समिति छ, त्यसको अध्यक्षज्यू हाम्रो दुई साहब हुनुहुन्छ। त्यस्तै प्रदेश लेभलमा मैले हेरिरहेको छु भने र स्थानीय लेभलमा उद्योग वाणिज्य सङ्घ, तीनवटा लेभलमा हामीले समिति गठन गरेका छौँ। त्यो लेभलमा हामी जान्छौँ। र प्राङ्गारिक खेतीको कुरा गर्दाखेरि साथीहरू, विशेष त अहिले नेपाल त्यति डरलाग्दो स्थितिमा पुगेको छैन। र अर्को कुरा सबभन्दा राम्रो कुरा के